हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एक्सपोनेन्सियल फङ्सनको बारेमा पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। मानौँ हामीसँग ए भन्ने कुनै एउटा रियल नम्बर छ अरे। हामीले एलाई एसँगै एकचोटि मल्टिप्लाई गऱ्यौँ भने हामीसँग के हुन्छ त? ए स्क्वायर हुन्छ। भनेको के भयो त? दुईटा ए एकअर्कासँग मल्टिप्लाई गर्दाखेरि भएको कारणले यहाँ हामीले माथिपट्टि 2 लेखेका हौँ। त्यसै गरी a into a into a भयो भने हाम्रो के हुन्छ त? ए क्युब हुन्छ। यस्तो हुँदाखेरि हामीले यसरी ए क्युब लेख्दाखेरि एलाई हामी के भन्छौँ त? बेस भनेर भन्छौँ त्यसको। र जुन 3 लेखेको हुन्छ हामीले पावर अथवा एक्सपोनेन्ट अथवा इन्डेक्स भनेर हामी यसलाई बुझ्छौँ। हामीले चाहिँ जेनरली पावर भन्ने शब्द सुनिरह होला, तर त्योभन्दा पछाडि एक्सपोनेन्ट अथवा इन्डेक्स पनि भन्छौँ, त्यो चिज चाहिँ याद राख्नुपर्छ। अब त्यसै गरी नेक्स्टमा मानौँ हामीसँग यदि a into a into a into a यसरी हामी गर्दै गर्दै यन टर्मसम्म गयौँ भने भन्नुको अर्थ के हो त? यनवटा एलाई एकअर्कासँग हामीले मल्टिप्लाई गऱ्यौँ भने के हुने भयो त? त्यो इक्वल्स टु ए को पावर यन। यहाँ हेरौँ त, दुईटालाई गरेको भएर ए को पावर 2, तिनटालाई गरेको भएर ए को पावर 3, यनवटालाई गरेको भएर ए को पावर यन, जसमा चाहिँ यनको भ्यालु के भयो त? पोजिटिभ भयो, where n is positive, natural number पनि भयो। त्यस पछाडि नेक्स्टमा हेरौँ, मानौँ हामीले 4 को पावरमा 1/2 लेख्यौँ यसरी। त्यसको अर्थ के हो त भन्दाखेरि रुट अन्डर 4 हो। यसको अर्थ के हो त? स्क्वायर रुट अफ 4 हो, जसको एन्सर के आउँछ त? ±2 आउँछ। किन त्यस्तो भयो त भन्दाखेरि 2 को स्क्वायर गर्दाखेरि 4 एन्सर आउने भएको कारणले त्यसको स्क्वायर रुट गर्दाखेरि ±2 आउने हो। भनेपछि यसलाई हामीले कसरी रिड गर्न सक्छौँ त भन्दाखेरि second root of 1 power of 4, 4 को पावर 1 गर्दाखेरि त्यसको चाहिँ सेकेन्ड रुट हो। त्यसै गरी नेक्स्टमा हेरौँ, 8 को पावर 2/3 छ भने इक्वल्स टु यो के हुन्छ त? अब क्युब रुट 8 स्क्वायर हुन्छ। भनेपछि यो चाहिँ के भयो त हाम्रो थर्ड रुट। किन थर्ड रुट भयो त? क्युब रुट भएको कारणले third root of 2 power of 8, 8 को सेकेन्ड पावरको थर्ड रुट, यस्तो डिनोट गर्दछ यसले। अब यही ठाउँमा हामीले ए को पावर पी बाई क्यू लेख्यौँ भने के भन्न पायौँ त हामीले यहाँ भन्दाखेरि qth root of pth power of a भनेर भन्न पायौँ। हेरौँ त, यहाँ 3 भएको ठाउँमा यहाँ क्यू छ, त्यही भएर क्युथ रुट। त्यसै गरी 2 भएको ठाउँमा यहाँ पी छ, त्यही भएर पिथ पावर। त्यसै गरी 8 भएको ठाउँमा ए छ, त्यही भएर अफ ए भनेर हामीले भन्न पायौँ। अब हामीले यसरी ax equals to AP by Q यसरी डिफाइन गरेको छ भने हामीले यसमा के लेख्न पायौँ त? X equals to p by q भनेर लेख्न पायो। भनेपछि यसले के डिनोट गर्छ त? X is a rational number, rational number हो भनेर डिनोट गर्छ, जसमा चाहिँ q not equals to 0 हुनु पऱ्यो, किनकि क्यूको भ्यालु 0 भयो भने त यक्सको भ्यालु इन्फिनिटी आइहाल्छ। त्यसै गरी ए पनि not equals to 0 हुनु पऱ्यो, किनकि ए इक्वल्स टु 0 नै भयो भने त त्यसको जेसुकै पावर भए पनि फाइनल रिजल्ट 0 हुन्छ, हामीसँग कुरै भएन भनेपछि त्यो हुँदो रहेछ। अब हेरौँ, जुन यो ए को पावर यक्स छ त्यसलाई हामीले के मान्यौँ रे भन्दाखेरि now y equals to a को पावर यक्स छ भनेर हामीले मान्यौँ भने, जसमा चाहिँ यक्स चाहिँ कुनै एउटा रियल नम्बर, जुनसुकै एउटा रियल नम्बर छ भने function defining from real number to real number defined by y equals to fx equals to a को power x such that x belongs to any real number for a given real number a greater than 0। A को भ्यालु चाहिँ के हुनुपर्छ त? ग्रेटर देन 0 हुनु पर्यो, किनकि नेगेटिभ ए भयो भने त हेरौँ त रुट अन्डरभित्र -4 भयो भने त हाम्रो डिफाइन हुँदैन। भनेपछि त्यसको कन्डिसनमा के गर्ने भन्ने कुराको लागि हामीले कम्प्लेक्स नम्बर पढ्नुपर्ने हुन्छ। तर यसमा चाहिँ अहिले हामी रियल नम्बरकै पार्टमा छौँ भनेपछि ए को भ्यालु चाहिँ ग्रेटर देन 0 भएको कन्डिसनमा हामीले सल्भ गर्छौँ। Then f is called exponential function. भनेपछि एफलाई चाहिँ हामीले के भन्ने भयो त? अब एक्सपोनेन्सियल फङ्सन भन्ने भयो। कुन कन्डिसनमा त? y equals to a को पावर यक्स हुँदाखेरि। भनेपछि यक्स चाहिँ के हुनु पर्यो त? एउटा रियल नम्बर हुनु पर्यो। भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ त? एक्सपोनेन्सियल फङ्सन भन्छौँ। अब हेरौँ, यहाँनिर जुन हामीले बेस नम्बर युज गरेका छौँ ए, यसलाई हामीले के भन्छौँ भनेको छौँ त? बेस भन्छौँ भनेको छौँ। जुन बेस नम्बर युज गरेका छौँ ए, यदि यसको ठाउँमा हामीले ई राख्यौँ भने ई भनेको के हो त? एक्सपोनेन्सियल नम्बर, जसको भ्यालु चाहिँ के हुन्छ त? If e is irrational number whose value lies between 2 and 3, यदि ई चाहिँ 2 र 3 बिचमा पर्ने इरेसनल नम्बर हो भने त्यसको भ्यालु कति हुन्छ भन्दाखेरि 2.71828 यसरी इरेसनल नम्बर हुँदैछ भने यो चाहिँ के हो त? एउटा इरेसनल नम्बर हो जसको भ्यालु चाहिँ के हुन्छ त? 2.71828 यसरी हुँदै हुँदै जान्छ। अनि यदि हामीले बेसमा यो ई राखेर राख्यौँ भने के हुन्छ त? If a equals to e के हुन्छ त? Y equals to e को पावर x हुन्छ र यसलाई हामी कोर एक्सपोनेन्सियल फङ्सन भन्छौँ। भनेपछि हामीले जेनरली एक्सपोनेन्सियल फङ्सन भनेर मात्र चिन्दाखेरि के भन्छौँ त? y equals to ex भनेर सम्झिन्छौँ। Y equal to ax भनेर हामीलाई भन्नु पर्यो भने exponential function with base a भनेर हामीले भन्नुपर्छ। एक्सपोनेन्सियल फङ्सन मात्र भन्यो भने e को पावर x भनेर बुझ्छौँ, सकिहाल्यो। अब हेरौँ यस पछाडि के छ त हामीसँग भन्दाखेरि logarithm function, logarithmic function. Logarithmic function भनेको के हो त भन्दाखेरि inverse function of exponential function, inverse function of exponential function. Exponential फङ्सनको inverse फङ्सनलाई हामी लोगारिथम फङ्सन भन्छौँ। जस्तै if y equals to a को पावर x चाहिँ हाम्रो एउटा एक्सपोनेन्सियल फङ्सन हो। हामीले यस्तो एउटा फङ्सन पत्ता लगायौँ such that x equals to a को पावर y हुने भयो भने, जसमा y को भ्यालु चाहिँ के भयो त? त्यही माथिकै ax नै हुने भयो, फङ्सन नै हुने भयो भने जुन हाम्रो y हुन्छ, y is logarithmic function. Y चाहिँ के भयो त? लोगारिथमिक फङ्सन हो, जसलाई चाहिँ हामी के भनेर डिनोट गर्छौँ त? डिनोटेड बाई log ax यसरी डिनोट गर्छौँ। जुन बेस नम्बर हुन्छ त्यसलाई log बेसमा राख्छौँ, त्यसै गरी x चाहिँ यक्समा राख्छौँ। ल, भनेपछि अब हेरौँ हामीले एक्सपोनेन्सियल फङ्सन र लोगारिथम फङ्सनमा इन्टरचेन्ज गर्न मिल्छ। जस्तै त्यसको अर्थ के हो त भन्दाखेरि y equals to a को पावर x छ हाम्रो भने हामीले अब यही भ्यालु राखेर लोगारिथम फङ्सन बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ त? X equals to log a y। हेरौँ त बेस नम्बरको power x equals to y यस्तो छ भने लगको बेसमा लगेर त्यही बेस नम्बर राख्ने र फङ्सनलाई हामीले त्यसमा लगेर राख्ने, x equals to log a y हुन्छ। यसरी हामीले भ्यालु इन्टरचेन्ज गर्न मिल्छ। अब यसलाई पढ्दाखेरि कसरी पढ्ने? log base a y भनेर पढ्ने। त्यसै गरी y equals to log a x रहेछ भने log base a x भनेर पढ्ने। यो भयो हाम्रो लोगारिथमको डिफिनेसन। अब यदि बेसमा अघि जस्तै एक्सपोनेन्सियल नम्बर भयो भने logarithm with base e is called natural logarithm. Logarithm जुनमा चाहिँ बेस चाहिँ e हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? नेचुरल लोगारिथम भन्छौँ। भनेपछि y equals to log ex यसरी भयो भने यसलाई हामी अर्को शब्दमा के पनि लेख्छौँ त? log x मात्र पनि लेख्छौँ, त्यसै गरी ln x भनेर नि बुझ्छौँ। यो तिनवटा मध्ये जुनसुकै आए पनि हामीले बेसमा चाहिँ e रहेछ भनेर बुझ्नु पर्यो। अब यहाँ एउटा एक्जाम्पल हेरौँ। फर एक्जाम्पल log e e छ इक्वल्स टु कति हुन्छ त? हामीले पत्ता लगाउनु पर्यो, यक्स हुन्छ अरे। मानौँ यस्तो हुन्छ भने यहाँ बेसमा पनि e छ र लगभित्र पनि e छ भने हामीले के भनेको थियौँ त? अब यसलाई सल्भ गर्दाखेरि e को power x equals to e हुने भयो, यसको पावर यो इक्वल्स टु यो नम्बर हुने भयो, हामीले त्यस्तो भनेको थियौँ। भनेपछि e को पावर x equals to e को power 1, x equals to 1 हुँदो रहेछ। देयरफोर के एउटा प्रुफ भयो त भन्दाखेरि यसरी बेस र फङ्सनभित्र भएको नम्बर सेम भयो भने त्यसको भ्यालु के हुँदो रहेछ त? 1 हुँदो रहेछ। यो पनि हामीले प्रुभ गऱ्यौँ। यो सँगै हाम्रो एक्सपोनेन्सियल र लोगारिथमको डेफिनेसन यही सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी प्रपर्टिज अफ लोगारिथम फङ्सन भनेर पढ्छौँ। See in the next video.